इतिहासलाई हेर्दा विक्रमसम्म 2004 असार 1 गते जयतु संस्कृतम नामक विद्यार्थी संगठनको स्थापनासँग विद्यार्थी आन्दोलन प्रारम्भिक चरणमा जोडिएको थियो। सो संगठनको मुख्य उद्देश्य राणा शासनको विरोधमा संघर्ष गर्नु थियो। समयक्रममा 2007 सालमा प्रजातन्त्र बहालीपछि विभिन्न छात्र संघ र विद्यार्थी फेडरेसन खुले। 2022 सालमा अखिल नेपाल सम्मेलनको स्थापना भयो। त्यही जगमा अनेरा सोबिउ अनि 2027 सालमा नेवी संघ लगायत विद्यार्थी संगठन खोलिएका थिए। अहिले दलहरूसँग आबद्ध एक दर्जन विद्यार्थी संगठन क्रियाशील छन्। 2036 सालको विद्यार्थी आन्दोलनसँगै त्यस यताका राजनैतिक परिवर्तन र जनआन्दोलनमा विद्यार्थी संगठनहरूको भूमिका रहँदै आएको छ। उनीहरूको आन्दोलनमा राष्ट्रियता, जनजीविका र शैक्षिक मुद्दाहरू समावेश हुने गरेका थिए। तर पछिल्लो समयमा भने दलगत स्वार्थमै विद्यार्थी संगठनहरू रुमलिएको भन्दै आलोचना भएका छन्। साथै क्याम्पस र विश्वविद्यालयमा संगठनको नाममा विकृति भित्र्याएको उनीहरूमाथि आरोप पनि छ। यस्तो अवस्थामा दलीय प्रभाव मुक्त बनाउन सरकारले नयाँ नीति लिन खोजेको हो, जसले अहिले निकै ठूलो बहस निम्त्याएको छ। विद्यार्थी संगठन र आन्दोलनको पुनर्संरचना गरिनु सकारात्मक भए पनि सुधारको नाममा विचार अभिव्यक्ति र संगठनको स्वतन्त्रतामाथि बन्देज लगाउन नहुने मत व्यक्त भएका छन्। शिक्षाविद विद्यानाथ कोइराला भन्छन्,
बन्द गर्दाखेरि राजनीतिक दलका भातृ संगठन वा शुभेच्छुक संगठनहरू हुन्, उनीहरूलाई राजनीतिक दलको भातृ संगठनबाट टुटाउने कसरी हो, त्यो संवादको थलो पनि देख्दैन हुन्छ। किनभने राष्ट्रपाले निर्णय गर्ने बित्तिकै काङ्ग्रेसले मान्छ, एमाले मान्छ, माओवादीले मान्छ। स्टुडेन्ट काउन्सिलको के जतिको कुरोहरू बन्नलाई बडो गाह्रो, किनभने स्टुडेन्ट काउन्सिलले के गर्दो रहेछ त्यो पनि हेरेँ मैले, वा स्टुडेन्ट भोइस भन्नु भने के हुँदो रहेछ भन्दाखेरि त्यो पढाइसँग सम्बन्धित हुँदो रहेछ। अब हाम्रो विद्यार्थीको अभ्यस्तता दलीयता हो, राष्ट्रपाको रहर चाहिँ के हो भनेदेखि दलीयतालाई बन्द गर्ने हो। अब यो दुईटाको बिचमा विवाद कसरी सल्टाउने हो, त्यो अर्को किसिमको विषयवस्तु हुँदो रहेछ। विद्यार्थीहरूले पनि कति ठाउँमा चाहिँ के गर्न पाए भने नेतृत्वलाई तर्साएर पैसा कमाउन जाने, त्यो पैसा कमाउन जाने मान्छेलाई पैसा नै कमाउने असल उपाय के हो त्यो बारेमा पनि भएन, सम्भावनाको कुरो पनि भएन, खालि भएन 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 भन्ने मात्रै भयो। यसरी सम्भव छ भन्ने किसिमको कुरो कसरी हो? त्यो कुरो नगरेसम्म यो नेतृत्वले जसुकै चाहे पनि त्यो चल्छ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उद्देश्य राम्रो हो, प्रक्रियामा मेरो चाहिँ बेग्लै दृष्टिकोण छ।
सरकारले जारी गरेको शासकीय सुधार सम्बन्धी कार्ययोजना कार्यान्वयनका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रक्रिया सुरु गरेको छ। शासकीय सुधार सम्बन्धी कार्ययोजनामा समावेश भएका शिक्षासँग सम्बन्धित विषयलाई कार्यान्वयन गर्न लागि मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले चैत 13 गते पारित गरेको कार्ययोजनामा शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गरिने, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय तहबाट दलीय विद्यार्थी संगठनका संरचना हटाउने विषयलाई प्राथमिकतामा राखिएको छ। दलीय विद्यार्थी संगठनको संरचना हटाएर 90 दिनभित्र विद्यार्थी परिषद शैलीको संयन्त्रको विकास गर्ने कार्ययोजनामा उल्लेख छ। तर विद्यालय र विश्वविद्यालयबाट विद्यार्थी संगठनको संरचना हटाउने सरकारको निर्णयप्रति विभिन्न राजनीतिक दल निकट विद्यार्थी संगठनले आलोचना गरेका छन्। विभिन्न राजनैतिक दल निकट 14 विद्यार्थी संगठनले चैत 19 गते संयुक्त प्रेस वक्तव्य जारी गर्दै सरकारी निर्णयको आलोचना गरेका हुन्। नेवी संघका कार्यवाहक अध्यक्ष नारायण पाण्डेले भने,
सरकारले विद्यार्थी संगठनहरू तथा विश्वविद्यालयको पुनर्संरचना गर्ने विषयमा सही नियत नै छ भन्ने लाग्छ। तर त्यहाँ जुन चाहिँ दलगत आबद्धता भन्ने विषय उठेको छ त्यसले चाहिँ केही संशय चाहिँ पैदा गरेको छ। सरकारले अलिकति यो विषयलाई सतही ढङ्गले बुझेको हो कि यसको चाहिँ खास कुरा नबुझेको हो कि भन्ने लाग्छ। सरकारले विद्यार्थी संगठन खारेजै गर्ने भनेर गरेको हो जस्तो लाग्दैन। सरकारसँग विद्यार्थी संगठनहरू यो विद्यार्थी संगठनहरूलाई अथवा सबैलाई पुनर्संरचना गरेर कसरी यसलाई प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने विषयमा हामी सहकार्य गर्न पनि चाहन्छौँ र सरकारले सोचेको ढाँचा मोडल कस्तो हो त्यो विषयमा पनि हामीले जानकारी चाहिँ लिएर त्यसको प्रभाव के पर्छ अथवा त्यसले साँच्चीकै एक्सपेक्टेड गरेको आउटकम दिन्छ कि दिँदैन भन्ने विषयमा पनि बुझ्न चाहन्छौँ।
अहिले कतिपय विद्यार्थी संगठनप्रतिको आम बुझाइ सकारात्मक छैन। विद्यार्थीका वास्तविक मुद्दा उठाउनुको सट्टा आफ्ना दल वा नेताको आदेशपालक बन्ने मात्र होइन, कहिलेकाहीँ विश्वविद्यालयभित्र र बाहिर हिंसात्मक गतिविधिमा संलग्न हुने गरेको आरोप उनीहरूमाथि लाग्दै आएको छ। तर विद्यार्थी नेताहरू भने त्यसको प्रतिवाद गर्दै गल्ती र कमी कमजोरी भए सुधार गर्न सकिने र विद्यार्थी संगठनलाई बन्देज लगाउने कार्य स्वीकार्य नहुने बताउँछन्। अनेरा सोबिउका अध्यक्ष दीपक धामी भन्छन्,
अलि अपरिपक्व र पूर्वाग्रही तरिकाले सरकार अगाडि बढ्यो कि भन्ने किसिमले हामीले बुझेका छौँ। यो यही विद्यार्थी आन्दोलनको हिजोको निरङ्कुशताको विरुद्धमा लडेर ल्याएर आजको परिस्थिति बनेको हो र यसको जगमा बनेको सरकारले त्यही विद्यार्थी आन्दोलनको विरासत, इतिहास, त्यसको गौरवपूर्ण पलहरूलाई बिर्सेर जसरी विद्यार्थी आन्दोलनमाथि आक्रमण गर्न खोजेको छ, यो निन्दनीय छ। यो लोकतन्त्रमाथि, एउटा संवैधानिक अधिकारमाथि र राज्यको संविधानले ग्यारेन्टी गरेको एउटा अधिकारमाथि एउटा प्रहार गर्न खोजेको छ र यो चिजले सरकार कतै फेरि अधिनायकवादतिर गएको हो कि, आवाजहरूलाई कुण्ठित बनाउन खोजेको हो कि, एउटा राजनीतिक चेतना बोक्ने, राजनीतिक चेतना आफ्नो विचारहरू राख्न पाउने कार्यलाई निषेध गर्न खोजेको हो कि भन्ने अनुभूति भएको छ र विद्यार्थी संगठनले यसको विषयमा संयुक्त विद्यार्थी संगठनको तर्फबाट पनि यसको विरोध गरेका छौँ। 2 महिनाको समय दिएको सरकारले हामीले 1 महिनाभित्रै नै यो कदम सच्याउन पर्छ र यदि त्यस्तो परिस्थिति भएन भने हामीले थप सशक्त रूपमा सबै क्याम्पसहरूमा, सबै आमजन समुदायहरूमा चाहिँ यो किसिमको एउटा आन्दोलनको रूपमा चाहिँ यसलाई अगाडि बढाउँछौँ।
कंग्रेस, एमाले, नेकपा लगायत राजनीतिक दल आबद्ध विद्यार्थी संगठनले संयुक्त विज्ञप्ति जारी गर्दै सरकारको निर्णय खारेजीको माग राखेका छन्। विद्यालय र विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने सरकारको निर्णय अलोकतान्त्रिक भएको उनीहरूको भनाइ छ। विद्यार्थी संगठनहरूले विचार, अभिव्यक्ति र संगठनको स्वतन्त्रतामाथि बन्देज लगाउने निर्णय संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको दावी समेत गरेका छन्। विद्यार्थी आन्दोलनको ऐतिहासिक पृष्ठभूमिलाई व्यवस्था गर्न खोजिएको उनीहरूले आरोप लगाएका छन्। आफूहरू विकृति विसंगतिहरूलाई सुधार गर्दै संरचनात्मक र सृजनशील ढंगबाट निरन्तर अगाडि बढ्न तयार रहेको कतिपय विद्यार्थी नेताहरूको भनाइ छ। अखिल क्रान्तिकारीका अध्यक्ष विजय प्रकाश शर्मा सापकोटाले भने,
यो निर्णय पहिला त अवैधानिक र असंवैधानिक छ। संविधानको मूल मर्मसँग बाँझिएको छ, व्यक्तिको मौलिक हक अधिकारसँग बाँझिएको छ। विद्यार्थी या को कता आस्था राख्छ भन्ने कुरा उसको मौलिक अधिकारको स्वतन्त्रताको कुरा हो। त्यसलाई अहिले सरकारले गरेको असंवैधानिक निर्णय हो। काउन्सिल घोषणा गर्ने भन्नुभएको छ। काउन्सिल भन्दा सोभिउ नै आवश्यकता छ। सोभिउले गरेको हिजो विद्यार्थी संगठनहरूले जुन भूमिका राणा शासनदेखिबाट पञ्चायतका विविध र गणतन्त्रसम्म आउँदा जुन परिवर्तनका भूमिकाहरू खेलेका छन् ती अहम छन्। तिनलाई राम्रा पक्षहरूलाई नजरअन्दाज गरेर यो निर्णय गरिएको छ। यो चाहिँ संवैधानिक छैन भन्ने नै छ।
सरकारले विश्वविद्यालयबाट विद्यार्थी संगठनको उपस्थिति अन्त्य गर्ने मात्र नभई अन्य विषय समेत आफ्नो कार्यसूचीमा समेटेको छ। स्नातक र स्नातकोत्तर परीक्षाको नतिजा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको क्यालेन्डर अनुसार सार्वजनिक गर्ने, विद्यार्थीलाई स्नातक सम्मको अध्ययन गर्न नागरिकता नचाहिने गरी विश्वविद्यालयले आवश्यक कार्यविधिगत व्यवस्था तत्कालै गर्ने विषयलाई समेत प्राथमिकता दिएको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।